मन्जुलाई मार, केही गरेर म तेरो पैसा म तिर्दिन्छु भन्न पुगेको। ए रन्डी दिपा शर्मा बेस्या।
पैसाको लागि यति गरे नि, यति गरे, यति चमत्कार गरे, मादर छुत थुक्क बेइज्जती साला।
आत्मा छ, आत्मा भगवान छन् आत्मामा। यो आत्माले हरेक कुरा मूल्याङ्कन गरेको छ, भगवान्ले हरेक कुरा मूल्याङ्कन गरेको छन्।
साला यति बहिनीलाई यति पैसाको लागि युज गरे नि यिनीहरूले, म्याच चिक्नेहरूले। कसम भनेको मुजी बौलाउने यति पैसा खाए बहिनीको, यति पैसा खाए मुजीहरूले, थुक्क म्याच चिक्नेहरू। मेरो बहिनीलाई गायबै बनाएर छोडिदिए मुजीहरू। पैसा तिर मेरो बहिनीको पनि अब म्याच चिक्ने म खोल्दिनँ, तैँले कति आइछ भने मलाई थाहा छ, पैसा तिर म्याच चिक्ने बहिनीको।
दिपा शर्मा लेनदेन पैसा फिर्ता अभियान चलायो त होइन नि, तिमीहरूको केवाइसी निकाल्छु मैले, मलाई अधिकार छ। हामीलाई वैदेशिकमा ठोक्ने दले होइन, दलेका त खुट्टा भाँचेर लडेर गए पनि केही फरक पर्दैन। कविताको हाम्रो पैसा खाएर रुवाएको अनि पैसाका आडमा हाम्रा पोइहरू उठाएर हामीलाई हुने नहुने भन्न लगाएको, दुनियाँ काम गर्न तैँले लगाउने मा चिक्ने राणी दिपा शर्मा बेस्या त बेस्याले कम्ता गरिस्, मोर्री बनाइस्। अझै पनि अझ हिजो अझ बोली क्या हिजो मुख छाडेर यहाँ त्यहाँ भनेर त देवीकाको लाइभमा अनि आगो बलो। अनि फेरि मन्जु मेरो पहिला फोन हानिस् भने यो र त्यो ओए तेरो पहिले फोन हानेको, तेरो पहिले तँलाई केस निकाल्देऊ म तिर्छु हो सर्ट आउट गरौँ बहिनी भन्न बोलाएको
त्यसको पैसासँग के छ र हो फोन हान्नुपर्ने मुजी, सबै सकाएर भ्याएर गइसकेको।
हो।
मेरो बहिनीलाई कम त युज गरेन मुजी यिनीहरूले माछ छिक्ने। तैँले त पछिबाट चिनेको मेरो बहिनीलाई बुझिस्, सबैभन्दा एक्लो हुँदाखेरि नि बहिनीलाई साथ दिएको भनेको यो शान्ति बस्यालो मुजी, बुझिस् जाँठा।
कम त खाइयो पैसा यार। आमा कसरी आइडिया माग्थे बिरामी नभएको छोरा सुन न,
मेरो बहिनीलाई त अझै हात शान्ति दिदी छैन नि, हाम्रो बहिनी नै छैन नि अहिले यो बेस्याहरूले गर्दाखेरि।
बिरामी नभएको छोरालाई बिरामी बनाउँथे, हात भाँचियो भनेर ब्यान्डेज बाँधेर एक्सरे गर्ने जाने पैसा छैन भनेर फोटो देखाएर पैसा माग्छे दिपा शर्माले। आमा कम्ता गर्छे नि, कति आयो लगाउँछे नि।
ए के को अचार हो है? नि।
काउलीको कस्तो रहेछ यार खानेकुरा मक्खन। ओए मान्छे नआऊ, कुकुरले टोक्छ। आमा अमिलो भएको रहेछ।
शान्ति दिदी कुनी हो नि।
मेरा पहिला कति हाल्न मन छ, मैले युट्युब च्यानलै खोलेर हाल्छु ल साथी हो। यसले गरेको अन्याय भोलि बिहान यसले अब कुनै यसका नाठाहरू जस्ता पनि छन् तिनी लगाएर मलाई मारी भने पनि यो आवाज उठाइदेऊ ल साथी हो। दिपा शर्माको कारण दीपक थापा, मिलन थापा, दिपा शर्मा, निक्की श्रेष्ठ, देवराज यिनीहरू भएर मन्जुलाई मारेका हुन्। मन्जुले यो आवाज पहिले लाइभमा बोलेको थिए, अब यिनीहरूले पैसा लाएर जे पनि गर्न सक्छन् भनेर यति कुरा चाहिँ हेक्का राखिदिनु होला। मेरो छोराले दुःख कहिल्यै नपाओस्, त्यही हो। यो कुरा त मेरो बच्चालाई मैले भनेको छु, सबै कुरा थाहा छ होइन। यिनीहरूले मलाई जे पनि गर्छन्, हिजो बिहान मलाई कहाँ गई के गई भनेर दुनियाँ लगाएका हरेक प्रमाणहरू मेरो आफन्तदेखि मेरो छोरासँग मेरो साथीभाइहरूसँग सबै कुराहरू छ। मलाई मार्ने भनेको यिनै बेस्याहरूले हो, नभएदेखि म आफै मर्ने मान्छे पनि होइन। भोलि गाडीको पछाडि टार्लान्, हामी स्कुटीमा हिँड्ने मान्छेहरू, अनि एक्सिडेन्ट भयो भन्ने बनाउलान्। म एक्सिडेन्ट हुने गरी मैले कहिले साधनै चलाउँदिनँ, यति कुरा बुझिराख।
यहाँ हाम्रो फेरि यहाँ गार्डन आएको छ कि सफा गर्नलाई बाहिर, अनि मेसिनको आवाज घुइँ घुइँ सुन्ने खायो क्या यहाँ। अनि यिनीहरूलाई क्या, यिनीहरूलाई अलिकति लाज छ नि, लाग्छ कि लाउँदैन होला भन त है मन्जु।
लाजै छैन, लाजै छैन।
कसम भने तिमीहरूले मन्जुलाई औँलो उडाउँछु ल, मन्जु सात दुनियाँसँग जे सुकै गरोस् त।
15 वर्षमा भुँडी बोकेर। सुन दिदी, दिदी यता सुन न दिदी, 2 वर्ष अगाडि दीपक थापाले छोरीको बाउ खोजेको, त्यसको पोइ खोजेको, त्यसको घर खोजेको। 2 वर्षपछि आएर दीपक थापाले पैसा दियो भनेर मेरो पोइ हो, मेरो देवराज मेरो पोइ हो, मेरो छोरीको बाउ त्यही हो, देवराज मेरो पोइ हो, मेरो छोरीको बाउ त्यही हो। म 16 वर्षमा सिन्दुर लाएर आएको भनेर निधार चेतना देखाउने दिपा शर्मा होइन। लाज भएको भए त भोलि आएन। अहिले मैले यही समाजमा यसरी निधार चेतना देखाउँदै गर्दा भोलि थाहा पायो भने के होला नि भन्ने यहाँ हुन्छ कि हुँदैन? गिदी छ कि गो, दीपक थापाको गु छ डलर भनेर गु पठाइदिएछ र दिमाग त्यस्तो भएको हो दिपा शर्मा तेम्रो। दिपा शर्मा
तर यो दीपक भाइले क्या कसम भनेको
साला सजिन, तर मैले नबल नबल भन्दा भन्दै गरिस्। मैले अस्ति तेरो र देवीकाहरूको लडाइँ हुने गराइदिएको मैले हो शान्ति दिदी।
पछि शान्ति दिदी र मन्जु सिस दुश्मनी भएको हामीले देख्न न ए छि, त्यस्तो छैन हो, म त छोडिदिएको भने।
यसलाई मलाई साथी नसम्झ, म त जङ चलो भने यो नेपाल आउँदा यो दिदीलाई मैले जेल हाल्ने, जेल होइन साइबरसम्म गर्छु। म त दुश्मनै हुँ शान्तिको, मलाई साथी नसम्झ।
प्लिज मलाई नसम्झ, म त दुश्मनै हो। म त भने मैले 4 वर्षपछि यो शान्तिले मलाई यो गरेकी थिएँ र म सनक्क सन्किएँ भने मैले ठोक्छु, यो नसम्झाउ है कोही नि।
ल होइन, जेल हाल भनेको मैले त तिमीलाई नागरिकता।
शान्ति
ए मन्जु, तिमीले मलाई वाट्सएप पठाउ त, म नागरिकताको फोटो पनि हालिदिन्छु यार।
तिम्रो नागरिकता फोटोकपी चारैतिर बाँडिसकिन्छ, चाहिन्न, मैले पठाइदिउँला चाहियो भने। पारुलाई लाएर दिपा शर्माले त्यसै मागेकी थिए, तिमीहरूलाई लडाइँ गराउँछु अनि केसाल भनेर लाउँछु र पैसा झिसमिस गराउँछु भनेर योजना बनाइदिए।
ए मान्छे।
आयो लौ हाँडी घोप्टे हाँडी घोप्टे हाँडीको पिँध दिपा शर्माको।
होइन, म यस्तो हो कि के अरे लुते भाइ, म चाहिँ नि सहीमा सही भन्ने मान्छे हो, गलतमा गलत भन्ने मान्छे हो। किनभने मेरो आँखा पहिला खुलेको थिएन, मैले चाहिँ नि गलत मान्छेको साथ दिएर हिँडेको रहेछु। रियालिटी कुरो भन्नु पर्दाखेरि अहिले जेल हाल मन्जु, जेल हाल कविता, जेल हाल, मा कसम क्यान्सलै आउँछु क्या मरिजम। फेरि यहाँबाट छुट्टीमा आयो भने यिनीहरूलाई गद्दारी हुन्छ होइन, तर चाहिँ नि म क्यान्सलै आउँछु ल, मा कसम म क्यान्सलै आउँछु ल, जेल हालो।
म ध्यान बस्छु, तिमी लैलैमा लायकी हौ कि केमा लायकी हौ त्यो ध्यान बसेर हेर्छु म 2-4 दिनपछि। अहिले त अलि अफ मोडमा छु। त्यसलाई पनि नछोड, यसले धेरैलाई बिगारेकी छे भन्यो भने मेरो भगवान्ले। म ध्यान बसेर हेर्छु अनि त्यसपछि हाल्छु, तर अब बिगारिन भने पनि हाल्दैन।
होइन, हाल हाल, मलाई जेल भनेको हाम्रो खानदानमा कोही गएको छैन, फर्स्ट टाइममा मै जाने भएँ, मलाई हाल।
टाइम टाइम आएर ठोकाइ ठोकाइ ल्याएर भिडबाट गुल्टाउनेमा पर्छु। को को तर्किन मन लाग्छ, को को तर्किन मन लाग्छ, को को सतर्क हुनु मन लाग्छ, लाग। भोलि बिहान मन्जु छेत्रीले यो गरिन भन, मैले भनिदिइसकेको छु, लाइभ घोषणा गरेको छु। 489 भनेको कति हो र 94 मलाई आएन हो त्यति। इफेक्ट हटाउ के, म त हाँडीको पिँध हो नि भनेकै हो, काण्डवाली भनेकै हो दिपा शर्मा हाँडीको पिँधै होस् त, हाँडीको पिँध। ओए मुजी जाँठी दिपा शर्मा भालु नि, डलरको मुजीभित्र डलर घुसारेर त चिक्नी राणीले मलाई कति गरेकी थिइस् मासाला दिपा शर्मा भालु नि, चिक्नी राणी दिपा शर्मा बेस्या, डलर मुजीभित्र हालेर चिक्नी मन्जुले हालेको लाँडो दिपा शर्माले पुजीभित्र हालेर चिक्नी राणी दिपा शर्मा भालु नि बेस्या मलाई कति गरेकी थिइस् बेस्या, भुलेको छु मुजी। तेरो पहिला फोन गरेँ भनेर फोन गरेँ भने काट्छु भन्छ, तेरो पहिले फोन गर्छ सुधारमा चिक्नी राणी दिपा शर्मा भालुनी बेस्या, तेरो पहिला फोन गर्नुपर्छ। त राणीलाई बचाउनलाई मुद्दा निकाल्दै भन्न भेटौँ भनेको तेरा पहिले मासाला राणी बेस्या, त फेरि हाम्रो पैसासँग त उत्तानो परेर देखाउँदा पनि हामी चुपै लगाइदिनु पर्ने बेस्या, तेरो धन्दालाई हामीले खुलम खुला छोडिदिनु पर्ने। ए टिकटक मुला दुनियाँ बोल्दाखेरि के गर्दैनस्? हिजो दिपा शर्मा यिनै शब्दखेरि बोल्दाखेरि रिपोर्ट पठाएनस् टिकटक मुला, अहिले रिपोर्ट गर्छस्? नगरे, मैले नराम्रो बोलेको छैन, दिपा शर्माको कपी मात्रै गरेँ कि।
यहाँ कमेन्ट पढ, यहाँ कतिले हेर, तिमीले जेल हाल्ने बित्तिकै कमेन्ट आउँछ मेरो त यहाँ।
हाम्रो शान्ति दिदीलाई किन हाल्ने जेल? जेल त किन हाल्ने र शान्ति दिदी, सबक सिकाउने हो, राम्रो कुरा भन्दा 24 घन्टा चाहिँ नियन्त्रणमा राखेर अनुसन्धान गर भन्ने हो। जेलै हालेर मैले कसैको रोजोरोटी बन्द गरिदिने उद्देश्य त्यति भए पनि अप्ठ्यारो म पार्दैन। तिम्रो आसमा पनि त तिम्रो परिवार छ होला, तिमीले दुई चार पैसा कमाइसी राम्रो लामला मिठो खाम्ला भन्ने परिवार छ होइन, त्यस्तो गर्नुहुन्न,
त्यही भएर म यिनीहरूले जेल हाल्छन् कि भनेर म क्यान्सलै आउनु थालेको यार, के गरौँ।
त्यस्तो नगर।
ए छुट्टीमा त्यसो भए एक महिनाको ल।
उता दुनियाँले हामीलाई गलत बनाएर दिपा शर्माले भित्रभित्र कुरा लाउने त्यो खराब छ नबोल भन्दै हिँड्ने ग्रुप ग्रुप बनाएर त्यो गरेर हामीलाई खराब बनाएर यो प्रति खराब हौँ हामी सबैप्रति खराब।
होइन, तिमीलाई त आउने बित्तिकै तिमीलाई मेरो मोबाइल हेरेर तिम्रो बारेमा मैले कुनै पनि ठाउँमा गएर नराम्रो भने अब मैले मोबाइल यतिकै मेरो आइफोन मोबाइल हो।